कुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा,
KPPVC, Kausham, Kohinoor Ply,
Tropicana Slice.
नमस्कार नमस्कार नमस्कार, यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो हो आरती टाइगर टिएमटी मुन्द्रेको comedy club power by Bridge Cement. सबैजनालाई स्वागत छ। अध्यक्षज्यू, कालो लुगामा के हो यस्तो पुरै?
काली काली हिस परेकी, हेर न मुन्द्रेलाई कसरी आँखा तरेकी।
परेकी मलाई चाहिँ आँखा तर्ने त हो नि, अरूलाई चाहिँ हेर्ने, मलाई तर्ने। जसले अध्यक्ष बनाएको छ उसलाई तरेर होला। खैर केही छैन अध्यक्षज्यू, स्वागत छ। सब ठिक छ नि?
एकदम
एकदम। सुरुमै आएर सिट कसैले हडप्ला भनेर आफ्नो सिट सुरक्षित पार्नु भएको छ नि त।
के गर्नु, सबै कुर्सीको खेल छ यहाँ।
क्या आनन्दको काम पाउनु भएको छ, बसिदिने, हाँस उठेपछि आँखा दिने। बेला बेला
यो राम्रै कर्म गरेर छु, बसी बसी हाँसी हाँसी
हाँसी हाँसी टाढा टाढा बेला बेला आगो भन्नुहुन्थ्यो, त्यो पनि भन्नु छोड्नु भएको छ।
खरानी नै बनाए आफूलाई।
सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि जे होस् हाम्रो कमेडी क्लब अगाडि बढिरहेको छ, सबैको चासो छ, सबैले फोन गर्नुहुन्छ, कहाँ सुटिङ हुन्छ, कसरी हुन्छ, सहभागी हुनु पर्यो भनेर सबैले भन्नुहुन्छ र आज पनि आउनु भएको छ। सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ प्रत्यक्ष रूपमा आउनुभयो, टेलिभिजनबाट हेर्ने र युट्युब मार्फत हामीलाई संसारभर हेर्ने सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै अगाडि बढ्न चाहन्छु। आदरणीय अध्यक्षज्यू, आज म कुरा गर्न चाहन्छु सुविधाको।
सुविधा।
सुविधा। अब सुविधा भन्ने कुरा त सबैले लिन खोज्छन्, सबैले सुविधा पाएको राम्रै कुरा हो। सुविधा पाएको कुरालाई हामीले विभिन्न टिका टिप्पणी गर्नु कुरा त राम्रो होइन। तर नेपालमा अहिले पछिल्लो समयको सुविधा चाहिँ यस्तो छ, भूपू भिआइपीहरूको सुविधा। अब अहिले भइरहेका भिआइपीले पनि सुविधा पाइरहेकै छन्, कति सुविधा कति सुविधा। अब भूपू भिआइपीहरूलाई पनि सुविधा। सायद मलाई जहाँसम्म लाग्छ संसारमा सबैभन्दा बढी भिआइपी भएको देश हाम्रै होला। अब अहिले त झन् 8वटा त सरकार छ, 8वटा सरकारको सरकार प्रमुख, मन्त्रीज्यू, सांसदज्यू, सभामुखज्यू, सरकार प्रमुख, उता प्रमुख, उपप्रमुख, कति प्रमुख कति प्रमुख, यति धेरै भिआइपी चाहिँ हिँड्नुहुन्छ र यति धेरै सुविधा लिनुहुन्छ। र एउटा सचिवले 30औँ वर्ष राष्ट्र सेवा गरेर रिटायर भयो भनेदेखि उसले कुनै सुविधा पाउँदैन रिटायर भइसकेपछि। तर 3 महिना कोही गृहमन्त्री भएको छ भने जिन्दगीभर पछाडि पुलिस why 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 why. अब बाहिर हिँड्दाखेरि जाने प्रहरी छुट्टै छन्, घरमा बस्ने प्रहरी छुट्टै छन्। घरमा बसेका प्रहरीको हरिबिजोग बिचरा कस्तो जागिर खाएको केही काम छैन, तर ड्युटी नगरे नि भएन। अनि यतिकै बन्दुक लिएर यत्तिकै को कहाँ गएको हो को आएको हो केही मतलब छैन, न कसैले बोल्छ, न खाजा खाइस् भन्छ, न कतै जान पाइन्छ, जागिर छोड्न नि पाइँदैन, बन्दुक समात्या छ। जिउ चिलायो भने यसो कनायो फेरि।
कति दुःख छ त।
अनि म चाहिँ कहिलेकाहीँ बोल्ने गर्छु कि बिचरा उहाँहरूसँग को बोल्छ र होइन, उहाँहरूलाई त बोल्न मन हुन्छ। अनि ओ दाइ ठिक हुन्छ आराम भने फेरि बोल्दैनन्। भन्नुको मतलब अब सवारी हुँदाखेरिका प्रहरी छुट्टै हुनुहुन्छ, गेटमा त्यसरी यत्तिकै बस्ने प्रहरी छुट्टै हुनुहुन्छ, भित्र फेरि साप्नीको सेवा गर्ने प्रहरीहरू छुट्टै हुनुहुन्छ। आमै भान्सामा एउटा, लुगा धुने अर्को, घर सफा गर्ने अर्को। आम्मामामामा, मलाई लाग्छ हाम्रो नेपाल प्रहरीका 10% त सबै यी भिआइपीकै पछि लाएर सिद्धिन्छ, जताततै भिआइपी, यति धेरै भिआइपी। जो माथिल्लो पदमा पुग्छ, मन्त्री जस्तो पदमा पुगिसकेपछि धेर थोर त अलिअलि आम्दानी त हुन्छ हुन्छ होइन। भ्रष्टाचार नगर्नु होला, हामीले सबैले गर्नुभयो भन्दैनौँ, तर धेर थोर त ठुलो पद हो, अवश्य आम्दानी त हुन्छ। आम्दानी पनि उहाँहरूले गर्नुहुन्छ, ठुलो पदमा नि उहाँहरू पुग्नुहुन्छ, केही हुँदा उपचार पनि विदेशमा सरकारी खर्चमा उहाँहरूले गर्नुहुन्छ, छोराछोरी पनि उहाँहरूकै फ्रीमा पढ्छन्, अनि सुविधा पनि उहाँहरूले लिनुहुन्छ। हामी जनता ठन्डा र
हेर्या हेरै
हेरेको हेरै।
सबै भिआइपीज्यूहरूले सकेसम्म आफूले उपयोग गरेको सबै फर्काउनुहोस् त म भन्दिनँ, राज्यको सम्पत्ति दुरुपयोग नगरौँ भन्न चाहन्छु आजको मुन्द्रेको कमेडी क्लबमा। ठिक छ?
एकदमै ठिक छ।
केटोले कुरो खाटी गरेको हो।
भिआइपी आँखा खोल अभियान।
खैर के छ भने सबै भिआइपीहरूलाई एकदमै हाम्रो चाहिँ कमेडी क्लबको तर्फबाट चाहिँ अब यो यस्तो खालको चाहिँ सोच आओस् हामी भन्न चाहन्छौँ। र उद्घाटन गर्न जाँदाखेरि पनि अब तपाईँ हामीले देखिरहेका छौँ, अस्ति पनि म एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ पनि एकजना नेताज्यू जानुभएको थियो, तर हेलिकप्टरमा। यता भाषण हतार हतार गरेका छन्, उता हेलिकप्टर स्टार्ट भइसक्यो, अब यता भाषण भइरहेको छ, ठक्क सिद्धो लगाएर चढाइहाल्यो। हेलिकप्टर चढेर उद्घाटन गर्न जाँदा कति खर्च हुन्छ होला होइन? त्यो पैसा त तीको चाहिँ विकासमा खर्च गरे त हुन्छ नि, तर अब हामीलाई पनि नेता नभए भएको छैन। त्यसैले देशको यति धेरै खर्च भएको र देश गरिब हुँदै जाँदैछ। त्यसकारण म अनुरोध गर्न चाहन्छु अनावश्यक खर्च नगरौँ भन्दै अब कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। आज हामी यति रमाइलो गर्छौँ, यति रमाइलो गर्छौँ कि आजको अतिथि पनि त्यस्तै हुनुहुन्छ। यति धेरै गीत गाउनु भएको छ र गीत त सबैले गाउँछन्, तर उहाँले गाएका गीत चाहिँ एउटा पनि त्यस्तो छैन होला जुन नसुनो नसुनो लागोस्। कर्णप्रिय, लोकप्रिय, सुमरिलो स्वरकी धनी, म त भन्छु यो गीत सङ्गीत क्षेत्रको साम्राज्ञी नै हो उहाँ। यति मिठो स्वर छ, उहाँको गीत मैले गुनगुनाइदिएँ भने तपाईँहरूलाई ताली बजाउँ बजाउँ लाएर आउँछ। उहाँ भन्नुहुन्छ, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। उहाँ भन्नुहुन्छ, तिर्खा लायो पानी खाएँ, मैले के बिराएँ। एकदमै चर्चित, अत्यन्तै राम्री वरिष्ठ गायिका आज मुन्द्रे कमेडी क्लबमा आउँदै हुनुहुन्छ। तपाईँहरू सबैले जोरदार तालीले स्वागत गरौँ उनै अन्जु पन्तलाई।
Welcome.
हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज मुन्द्रे धेरै खुसी छ। हेर्नुहोस् त हाइट, साङ्गीतिक हाइट त कहाँ छ कहाँ छ, म त्यसको वर्णन गर्न सक्दिनँ, तर शारीरिक हाइट मेरै हेर्नुहोस्।
वाह, ओहो,
सबै राम्रा मान्छे, सबै ठुला मान्छे, सबै प्रतिभाशाली मान्छे अलि मिडियम साइजकै हुँदो रहेछन् भन्ने बुझ्नुभयो होला नि तपाईँहरूले।
हाइटकै हुन्छन्, हाइटकै हुन्छन्।
Thank you.
Anju पन्तज्यू, हजुरलाई यति धेरै स्वागत। मैले कतिचोटि तपाईँलाई फोन गरेँ थाहा छ?
मलाई थाहा छ हजुर।
ब्यालेन्स सक्यो, त्यही भएर आज बोलाएको।
फोन पनि कहिलेकाहीँ त आफू उठाउनुहुन्न, पिएले उठाउँछन्।
कति कति होइन होइन,
यति धेरै व्यस्त, यति धेरै व्यस्त, तर अब एकदम राम्रो पनि हो, किनभने यति राम्रो स्वर्की धनी व्यस्त नभएका हामी व्यस्त हुन्छौँ त।
हजुर हजुर, झन् व्यस्त नि, व्यस्त मात्र होइन, अस्त व्यस्त।
होइन नि, कहाँबाट हुन्छ? अब यस्तो व्यस्त त छैनै गाडी।
होइन होइन, मलाई अब फेरि हेर्नुहोस् है एउटा कुरा नि, दिपाजी हजुरहरू सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु, मेरा परिवारहरू सम्पूर्णलाई नमस्कार। अब आज यो मिठो पल चाहिँ जिउनलाई हजुरलाई धेरै धन्यवाद कि मलाई मौका दिनुभयो।
हजुर
हुन त यो महिनौ अगाडि उहाँले क्रिसमस ताका फोन गर्नुभएको थियो, त्यो बेला म प्रोग्राममा धेरै बाहिर थिएँ, त्यो कारणले गर्दा, तर मलाई एकदम मिस चाहिँ भइरहेको थियो आज चाहिँ मलाई।
हजुर, आज मिसबाट सरै भयो।
अनि कमेडी मुन्द्रे कमेडी सोमा जान्छु भनेदेखि हेर्नु न यहाँ फेरि दुईवटा आयो आयो आयो।
आयो आयो, तपाईँलाई नि जवानी भर्खर लाग्दैछ। कठैबाट यति धेरै गीत गाउनुभएको छ, यति धेरै महँगी गायिका हुनुहुन्छ, बाहिरका स्टेज सोमा सबैभन्दा बढी पारिश्रमिक लिएर आफ्नो एउटा कलाकारको चाहिँ ठाउँ राखेर चाहिँ कार्यक्रम गर्ने गायिका। खाना के त छैन, खान त जिउ त सरक्कै, स्वर चाहिँ बढ्दै जाने, जिउ घट्दै जाने, के हो यो?
एकदमै एकदम यस्तो चेन्ज देखाएको छ अन्जुजीलाई।
है?
साँच्चै पहिला पहिला त मोटी मोटी अन्जुजी हुनुहुन्थ्यो भनेर मैले देखेको थिएँ होइन।
मेरो दाइले, मेरो गोपाल दाइले भन्नु त सानोतिनो हात्ती भइसक्यो क्या भन्नु।
अब बिस्तारै मुसो हुन लाग्नु भएको छ।
अब हजुर हजुर एकदम।
अब म त अहिले फुट्ट त्यहाँ भिचिट भिसा भने इन्ट्री गर्दा त अन्जु पन्त भन्ने त्यत्रो ताली बजाएको छु, छोरी आएको हो कि जस्तो पो लाग्यो मलाई। आमामामामा, ल तपाईँको यो मेन्टेनलाई पनि एकदमै मान्नुपर्छ।
आयो, धेरै धन्यवाद हजुर, हजुर पनि एकदमै एकदमै।
म धेरै हाइट मिल्यो भन्दैमा म हजुरलाई धेरै बेर उठाउन गएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु।
लभली।
Thank you thank you.
मलाई जहाँसम्म लाग्छ यहाँ उपस्थित सबै तपाईँका फ्यान होइनन्, एसी हुन् सबै। तर दुःखको कुरो यहाँ पसिना चाहिँ आइरहेको छ फेरि।
एकदम एकदम साह्रो।
अन्जुजी, आनन्दले तपाईँको फुल शोभा आज तपाईँकै हो, यो बुन्द्रे कमेडी क्लब आज तपाईँकै हो। कसरी बस्नुपर्छ कुन रूपमा, हजुरलाई केही गाह्रो साङ्ग्रो छ भने म सिरानी राखिदिन्छु।
म जुन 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 सभामा गएँ नि हुन्छ होइन त,
जो जहाँ तपाईँको त्यहाँ अध्यक्षको
होइन, सुते सुते एन्सर दिए पनि हुन्छ।
कुनै त्यस्तो केही कम्फर्टेबल छ आज।
कस्तो सुविधाजनक रहेछ भाइ। हो, तर एउटा कुरा नि, यहाँ चाहिँ नि अब एन्ट्री मारेदेखिको त्यत्रो धमाकेदार एन्ट्री मारेँ मैले होइन, भिजिट भिसामा दिएर होइन। भिजिट भिसामा चाहिँ नि मेरो फुपू 100 वर्षको फुपू हुनुहुन्छ होइन, अस्ति भर्खरै रिसेन्ट मैले भेटेर आएको। अनि उहाँ
ए फुपू भन्दा ठ्याक्कै फुपू आउनुभयो।
ए ठुली फुपू आउनुभयो बनाइछ, यस्तो छ यहाँ त।
त धेरै नै ठुली फुपू पर्नुभयो जस्तो छ हजुर। ए नमस्ते हजुर।
नमस्ते मिस।
ल मिस
भदै भन्नु छैन मिस।
ए प्रभु लौ न के हो
ए ल, वा वा वा, आ मोहिनी त्यो मुचलु।
दिदु। अनि मेरो मिस त अघि आउनु भएको, मलाई खबर पनि छैन।
मिस हो? ओ my God, तपाईँ पनि सङ्गीत सिक्नुहुन्छ?
अब सिक्न लागेको आजभोलि।
अनि यस्ता विद्यार्थी होला नि त हजुरका, के मिस चाहिँ सुक्दै जाने, विद्यार्थी फुक्दै जाने, के हो?
ए ल,
मिसले अब पुरा सासले गीत गाउँदा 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 सास निस्केर यस्तो भएको हौ।
के भने यो सास गयो भने त मान्छे गइहाल्छ।
सास गानामा पो जान्छ त, मान्छेको थोरै जान्छ भन्दैछु। के साह्रो।
ए सास तानेर गाउने भन्नु नि त।
अन्त पुरा माथि उच्च गाउने क्या।
यो के हो यस्तो?
1100 रुपियाँ छ कि गुरु दक्षिणा चढाएको।
ग्यास। ओ
लु।
ल बाफ्रे ल।
ए
ताली हजुर ताली।
अनि मिस यो राम्रो गाना गाउनुलाई चाहिँ के पो गर्नुपर्छ हौ?
1100 रुपियाँ दिएर त गीत गाउनुहुन्न उहाँले।
होइन हौ, मैले पो गाउने त, उहाँले त अब गाउनु पुग्यो नि त,
ए ए ए
यो गुरु दक्षिणा मात्रै हो।
कति धेरै हिट भइसक्यो।
ओके।
ए 1100मा त अन्जुजीले गीत गाउने होइन, फु पनि गर्नुहुन्न।
फु किन गर्नु त, फु गर्दा त माइकमा त नराम्रो आवाज पाउँछ, डिस्टर्ब पो हुन्छ त हौ।
ल ठिक छ।
अनि सुन्नु न, एउटा गाना चाहिँ गाऊँ भनेर हो कि, सुरुमा त अब सरगम गाउँछ भन्छ कि, एकचोटि सिकाइदिनु न हौ।
सरगमको लागि 1100ले पुग्छ त है।
त्यही त नि।
होइन हौ, कस्तो पैसामा बिक्नु भएको हौ तपाईँ त हौ? विद्यार्थी त मायाले पो सिकाउनु पर्छ त।
एक्चुअली ब्राजिल बङ्गला स्ट्यान्डर्डले you know what, त्यस्तो होइन कि अन्त कि
अन्त के उहाँले बोल्नु भएको त मेरो पुरा भेजा माथि सुइसी गयो त।
होइन। यो गुरु दक्षिणा ठिक छ होइन, धन्यवाद छ। यो पनि अहिले म लान्छु होइन।
हजुर,
मैले चक्लेट मगाएको थिएँ खासीमा है यहाँ है, किनकि मैले अघि भन्दै थिएँ यो हाम्रो सारेगामा पदनिसा एकछिन बाँकी छ होइन।
तपाईँ चक्लेट आउँछ, केही छैन आज।
मैले अघि भन्दै थिएँ उहाँलाई एन्ट्री मार्नुभयो क्या भिजिट भिसामा चाहिँ नि। मेरो फुपू हुनुहुन्छ, ठुली फुपू, मेरो दुइटा फुपू हुनुहुन्छ। एउटा फुपूले मलाई हो त नि, एउटा फुपूले चाहिँ नि मलाई सङ्गीतमा डोराउनु भएको, कान्छी फुपूले जानकी केसी।
100 वर्षको भन्दै हुनुहुन्थ्यो नि।
अनि अर्को ठुलो फुपू हुनुहुन्छ, अनि उहाँकोमा पनि म प्रायः गएर हुन्छु, 100 वर्षको हुनुभयो अनि उहाँ अहिले लगभग हुन लाग्नुभयो। अनि उहाँलाई मैले भेटघाट गर्दाखेरि सानो सानो भिडियोहरू क्लिप्स म लिन्छु अनि गीत गाउनुहुन्छ उहाँले के, अनि भन्दै हुनुहुन्थ्यो भिजिट भिसामा मलाई त भिजेको जुत्तामा हजुर
त्यो त उहाँको जुत्ताको बारेमा पो भयो त, पसिनाले पुरा भिज्नुहुन्छ त।
होइन, भिजेको जुत्तामा फेरि मैले भने होइन, तर उहाँले चाहिँ भिजेको भित्तामा हजुर रे फेरि।
भनेपछि तपाईँका घरै साङ्गीतिक माहौल छ सबै गाएको,
हजुर त्यस्तै छ हजुर।
लु अब सिकाउनु त, सारेगामा के हुन्छ अरे?
अब यो सारेगामा पदनिसा त मेरो घरमा आउनुपर्छ नि त
त्यही त नि।
यो त मेरो घर हो नि त हौ, मेरो घर तपाईँ घर एउटै होइन?
होइन, हुन त हो कि अब यहाँ अब जहाँ पाए त्यही गुरु दक्षिणा दिन साथ त्यहीँ सुरु हुन्छ नि त कोही।
आच्छा, के साह्रो कुरा गर्नुहुन्छ हौ?
मेरो घरमा तपाईँ भोलि बिहान टक्क लाएर आउनुहोस् 6 बजे नै, दुईजना बसेर धराधर दिनुपर्छ नि।
के दिने दुईजना बसेर?
सारेगामा पदनिसा हजुर।
म अलिकति छुस्सो चाहिँ सुनाइदिन्छु ल।
ल ल ल,
ल अब भोकल टेस्ट पनि, भोकल टेस्ट पनि गरौँ न।
सारे
भोकल टेस्ट।
सा सा सा, एउटा अब सुरु गरेर चाहिँ लगाइदिनु न त सुर।
सा
सा ग
ए ग ग ग
के हो यो?
खान
न
ए दर्शक भाग्छन् है, दर्शक भाग्छन्।
आसु खान्छु भरे घरमा भुटन भुट्छु।
ए लौ मार्यो।
मिल्दैन यस्तो?
यस्तो सुर कहिले सुन्नु भएको थियो अन्जुजीले?
बाबा बाबा होइन, उहाँ त आफै रचनाकार पनि हुनुहुँदो रहेछ नि।
अब मैले पुरा एउटा गीत पनि हो, हिजो राति पुरा बिस्मात पानी पऱ्यो नि त हो, अनि त्यहाँदेखि सुनिबसेँ हो। अब पानी परेपछि त एक दुईवटा गाना त लेख्नै पऱ्यो, फेरि भोलि त मिस आउनुहुन्छ, मिसको त फेरि गाना पुरा रुवाबासी खालको पनि हुन्छ नि त होइन, पुरा अब नबिर्से तिमीलाई भनेर पुरा रोकोरै हुन्छ नि त। अनि त्यहाँदेखि म पनि एउटा लेखेको छु कि शब्दहरू, तपाईँले यस्तो यसमा कस्तो खालको चाहिँ लय लाउँदा हुन्छ यसो सोच्नु ल।
ल ल
अब कस्तो हुन्छ भने सुरुमा चाहिँ पुरा हो म पुरा तकियामा सुतिरहेको छु, अनि त्यहाँदेखि बाहिर पुरा झम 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 पानी बजिरहेको छ कि, अनि सुरु हुन्छ हो कविता, यस्तो हो गीत।
तकियामा।
बाहिर झरी परिरहेको छ, बाहिर झरी परिरहेको छ, रातभर झरी पर्यो,
ला राम राम राम,
ल मारे।
भित्र मेरो तकिया भिज्यो, भित्र मेरो तकिया भिज्यो हो,
हरे राम हरे राम।
चोट मलाई लाग्यो उता तिमीलाई काँडा भिज्यो।
वाह वाह
वाह वाह वाह
होइन,
वाह
वाह वाह वाह वाह
बाहिर पानी
वाह वाह।
वाह वाह।
पर्दा भित्र तकिया कसरी भिज्यो? माथि छानु थिएन?
ए साँच्ची मैले त यो के भन्छ एकदम खट्टीमिठीवाला पाचक पनि ल्याएको छु कि, लु गुरुआमा लु बजाउनु त।
ल
अरे बाबा, अब यो मुन्द्रेको कमेडीमा आएर केही खान्दिनँ न पिउँदिनँ, अब यो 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 पचाउने चिज चाहिँ किन क्या बाबा?
पाचक
यत्र ज्यान भए मान्छेले त ठुलै कुरो ल्याएर दिनु नि।
अनि मा बिरामी परेपछि मा यो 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 अलि मिलेन क्या हो?
गायिकाले जे पाए त्यही खानु हुँदैन।
तर कुरा के हो भने नि, अब मलाई चाहिँ यो खट्टा मिठावाला होइन पाचकहरू खाएको कारण चाहिँ के हो भने नि मिस, मलाई पुरा आइटमवाला गीत गाउन मन छ क्या, एकदम खट्टी मिठीवाला, नटी नटी हट्टी टाइप्स होइन।
के हो नि, नटी फोर्टी टाइपको सेम टु।
40 त उहाँको ए सरी सरी ला। अनि त्यस्तो गीत एउटा तपाईँको कुनै सुनाइदिनु न हौ मलाई।
मजा आउँछ दिल यो चोरा, दिल चोरेर बालै भोरा, मजा आउँछ दिल यो चोरा, दिल चोरेर बालै भोरा। हजुर धन्यवाद। यो चाहिँ हाम्रो रञ्जित गजमेर बाबाको सङ्गीत हो है, यो चाहिँ देख्नुभयो?
सङ्गीत हो। धेरै गाउनुहुन्छ भन्नाले ताली बजाऊ होला, कहाँ धेरै गाउनुहुन्छ उहाँले त? ए धेरै लिनु चाहिँ हुन्छ।
अनि उहाँले त त्यही त पैसा पुरा बेसी लाग्छ, अनि त्यही भएर त गाउनु न त थोरै चुस्छ, फेरि रोयल्टी पनि लाग्छ नि त होइन बेसी गाएपछि त।
धेरै होइन, मान्छे त बाटो रहेछ नि हौ, गुरु थाप्न आएछ 1100 रुपियाँ दाम लिएर, टुक्रा टाक्रा गर्दा धेरै धेरै यहाँ गाउन
त्यही हो नि त्यो।
अनि फेरि यस्तो हो नि त, मेरो घर हो नि त, यसको भाडा पनि त लाग्छ हौ।
ए यहाँको घरपट्टि हो उहाँ?
खोइ अब के भन्नु, घर भेटी हो कि चेटी हो कि केटी हो कि के हो थाहा छैन।
अनि सुन्नु न, एक दुईवटा पहिला अहिले कार्यक्रम अब म चाहिँ लाग्छु नि, मेरो त कति धेरै बिजनेस व्यापार छ नि त, सम्हाल्नु गाह्रो
घर केटी
होइन, देखिन्छ देखिन्छ।
हुन्छ, मेरो त हिँड्नुपर्छ कि।
देखिन्छ।
अनि अर्को दिदु तपाईँले यसो हिसाब राख्नु कि दुई तिनवटा अलि बेसी गाना टुकुरेहरू गाइदियो भने चाहिँ त्यहाँ भाडा दिएको छैन, भाडा दिएको छैन यहाँ यता मुन्द्रेकोबाट
त्यो एल्बम निकाल्ने, एल्बम चोरी, एल्बमको नाम हो चोरी चारी एल्बम।
मान्छे मान्छे
होइन, एउटा कुरा नि, फेरि एउटा कुरा नि, तपाईँ मेरो शिष्य भएपछि तपाईँले त्यसरी कुरा गर्नु मिल्दैन। म टुक्रे उस्ताद पनि होइन ल।
होइन कि ऊ मुन्द्रेले पैसा दिँदैन, फ्याटफुट गरेर टुक्रा टुक्रा गीतको हिसाब गर्नु भने क्या, 6000 एउटाको भए अर्कोको 3-5 गीत हेरिकन।
ए अच्छा,
तपाईँ साह्रै धनी हुनुहुन्छ, मलाई थाहा छ, ऊ दर्शकहरूले पनि थाहा पाएको छ तपाईँको धनको विषयमा। पैसा नि त झ्यापै बोकेर हिँड्नु रहेछ नि, 1100-1100 बोकेर हिँड्नु रहेछ होइन? जाउँ हजुर।
अब कम त धनी हो, कार्डको जमानामा म क्यास बोकेर हिँडिरहेको छु।
ठिक छ, जति छ त्यो त अब बैङ्कमा राख्यो नि त्यही हो, यहाँ राखेर हिँड्यो नि त्यही हो।
जहिले पनि कार्यक्रम सुरु हुँदा माइक चेक माइक चेक भन्नुहुन्छ कि कहिले घरको भाडाको चेक दिनु छैन।
होइन होइन, झगडा न झगडा, ए बाबा झगडा, पैसा त ल, झगडा नगरौँ है, भोलि बिहान 6 बजी भेटौँ है।
6 बजे त अब राति सुतेको नै 2-3 भएको हुन्छ कि 10-11तिर भेट्दा के होला।
अनि कसरी गीत सिक्ने त नि? गीत सिक्नेलाई त बिहानै उठेर पुरै खडसमा दिनुपर्छ ल।
म यस्तो गर्छु नि त, पुरा घामलाई चाहिँ पर्दा लाएर छेलिदिन्छु कि, अनि बिहान बिहान जस्तो रिमरिम 4 बजे जस्तो बनाऊँ कि कमरा
अब त्यसो भएदेखि त सम्झिनै पानी छम्किने होला।
सम्झिने पानी छम्किने। त्यो त म त हाम्रो फिल्मको हिरोहरूको बारेमा मात्र गर्छु।
ए हो र, ल धन्यवाद है। त्यसो भए
ओके हजुर, माफ पाउँ, गइहालौँ, सवारी होस्।
कति साह्रो पठाउन हतार हुन्छ कि यो मान्छेलाई, कुन दिन म जिन्दगीमा छुइनँ भनेर कति चुकचुकाउने छ।
हेर सारे गम पनि सिकेको छैन, सारे गम खै सिक्न पायो।
उहाँको सारेकोमा त आफ्नै रहेछ नि त, फेरि निजी प्राइभेट।
सारे गामा
जाम हिँडामा डिस्टर्ब नगराम।
मेरो घरमा बसेर मलाई बेसी फुर्ती सक्दिनँ ल ल, यस्तो मान्छेलाई हात दिँदा डुडुलो निल्नेहरू।
ओ तपाईँको घर। अब मुन्द्रेको कमेडी क्लब कहाँ पुगिसक्यो, मेरा घर भनेर बस्नुहोस्। अनि यस्ता फ्यान पनि हुन्छन् गीत सिकाइदिए भन्ने।
यस्तो फ्यानहरू आउनुहुन्छ, जस्तो मलाई मेरो घरमा नै होइन, के अरे अभिभावकहरूले नानीहरू लिएर आउनुहुन्छ, कतिले आशीर्वाद लिन आउनुहुन्छ। अहिले त अब सङ्गीतको माहौल एकदमै राम्रो छ नि त, अनि फेरि अब मार्केटिङ पनि त्यस्तै नै छ, ब्रोड भइरहेछ अहिले।
हो हो,
अनि त्यो कारणले गर्दाखेरि सबै अभिभावकहरूलाई प्रायः प्रायः सायद यहाँ मलाई लाग्छ उहाँहरू सबैजनाको इच्छा पनि सिङ्गर बनाउने इच्छा नै हुनसक्छ, हो कि होइन?
छ हो। अब के त ठ्याक्कै अन्जु पन्त जस्तै त नभनौँ, त्यस्तै प्रकारको चाहिँ गायिका हुनलाई चाहिँ के चाहिँ गर्नुपर्छ त एउटा भनिदिनु न, के गर्नु?
त्यस्तै प्रकारको
कि उहाँले जस्तै सारेगामा भुटन सुटन मासु भन्नुपर्छ?
होइन, त्यो पनि चाहिन्छ होइन, त्यो पनि खानु परिहाल्यो। तर अब त्यही हो, मेहनत हुनु पर्यो, लगनशीलता हुनु पर्यो। एउटै अब हजुरको पनि अब यत्रो वर्षको लगानी छ उहाँहरूको होइन, भनौँ न, त्यस पछाडि यो ठाउँमा पुग्नु भएको छ।
हो
त्यो कारणले गर्दा मेहनत र लगनशीलता, नम्रता चाहिन्छ नै चाहिन्छ। अनि अब अलिकति मस्काउ वस्काउ गुरु राम्रो लिनै पर्यो होइन, त्यो अनुसारले हुन्छ।
हजुर
अनि कतिले सोध्नुहुन्छ मलाई कि तपाईँको इन्स्टिच्युट छैन, सिकाइदिनुहोस् न, यहाँ हप्ताको एकचोटि मात्रै आएर मलाई सिकाइदिनु भयो भने हुन्छ भन्ने कुराहरू पनि हुन्छ,
हजुर। तपाईँ आफै पनि सिक्दै रियाज गर्नुहुन्छ बिहान बिहान प्राय?
गर्छु।
अनि अहिले पछिल्लो समय चाहिँ कुन फिल्ममा व्यस्त अथवा अरू गीतमा के?
अहिले त फिल्ममा, एल्बममा।
हे मिठो मिठो खाना त म लाम्छ, खाना त म लाम्छ, तर मलाई काम गर्ने झ्याउ लाम्छ।
ल
राइफल मेसिन गन ए जसलाई हेरे उही राम्रा देखिन्छ, विज्ञान चाहियो मन। ए कस्तो झ्याप्प डिस ब्रेक लगाएको मेरो घाँट क्या,
डिस्प्लेकै लाग्यो।
खिएको ब्रेक हो र घ्यास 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 गरेर
के लिएर आयो त्यसले यो? आमामामामा, फुल पनि ट्रेमा पो छ त अध्यक्षज्यू। ल म
लौ ल ए ल, यो शुभ बिहानी भयो क्या, कसरत सुरु भयो त।
ल
एकजना रियाज गर्न आउँछ, एकजना कसरत के हो यो?
त्यही हो नि,
ल
मऱ्यो।
ल ल मुन्द्रेजी के लाग्यो? लौ न ल प्रभु यार,
के हो यो?
मरे है म त।
होइन आज बोल्दैन यो।
खै
लटे। हजुर कन्ट्रोल कन्ट्रोल,
कन्ट्रोल हुँदै कन्ट्रोल
कन्ट्रोल
लामो लामो सास तिन फेरि।
डरै लाग्न थाल्छ।
हो, तेरो नाटक बन्द गर।
हजुर हजुर
गायिकाज्यू आउनु भएको छ क्या तेरो नाटक यो?
कस्तो खुट्टैदेखि फिलिङ्स आइरहेको छ, वाह।
यस्तो गायिकासँग वरिष्ठ गायिकासँग के फिल्म म नायिका हो।
मान्छेले त यस्ता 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 वाक स्वतन्त्रमा फिलिङ्स लिन पनि नपाउने हामीले।
तेरा वाक स्वतन्त्र त वाक्कै बनाइदिन्छु म फेरि।
तिम्रा पैसा लिएको छु मैले, मेरो आफ्नो फिलिङ्स म जति बेला जाग्न मलाई जाग्छ।
होइन आएको गेस्टसँग गफ गर, उहाँको फ्यान होला ल ठिक छ, अनि के गरे?
गफर र आपत देखे डर लाग्छ।
ल ल मरे म त, मलाई हेर्नै नआउने हो क्या।
ल
आहा आहा
मेरो पेट दुख्यो।
आहा,
आहा,
कति राम्रा मिलेका यी 32 दन्त, कति राम्री हे अन्जु पन्त, कति मिलेका यी 32 दन्त, साह्रै राम्री हे अन्जु पन्त। हजुर जति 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 जानुहुन्छ म त्यति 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 गएर नि रोकिएन नि यो मन त।
वाह वाह वाह, क्या बात है।
होइन यो के हुन लागेको ए मुन्द्रे भन् त। ए दादा
आजबाट त मलाई तँ भन्नु लाग्यो यार।
माफ पाउँ है दादा,
तैँले एउटा कविताको टुक्का मिलाउनु पार्यो भन्दैमा तँलाई यत्रो काम दिनेलाई नि भन् त भन्ने।
दादा मेरो टोकामा हजुर ठ्याक्कै साइजमा आउनुभयो क्या दादा। दादा ढोगेर दादा,
बा ल ठिक छ, केही छैन, नो प्रब्लम, कविता राम्रै छ।
दादा मलाई मन पऱ्यो नि त अनि।
हजुर। ए
Thank you.
धेरै thank you भन्न पर्दैन, यो फुलको 200 रुपियाँ पैसा दिए हुन्छ।
के चाहिँ गर्ने अब?
ओइ देख्नुभयो, यत्रो नाटक गर्यो, यत्रो गर्यो, अहिले आएर एउटा फुल दिएर 200 रुपियाँ भने त फुल बेच्नलाई पशुपति जा, यहाँ किन पशुपति जा न, यहाँ किन फुल बेच्ने
हजुर हजुर म पशुपति गएको हुँ क्या दादा, पशुपति गएँ गएँ गएँ, भित्र त पार्वती नै छैनन्, कहाँ गएछिन् कहाँ गएछिन् भनेको त पार्वती नि यहाँ आएपछि मैले क्यारम
हो?
ल
ए
मैले के बिराए
मैले के बिराए
मैले के बिरा
400 दिए हुन्छ त।
दुइटै।
400 रे ल ल, ए फुलवाला हो क्या यो?
400 अघि 1100 कमाएको थाहा पाएछ।
त्यो त मेरो गुरु दक्षिणा हो है, त्यो त दिनु हुँदैन।
एउटाले पैसा दिने अर्कोले फुलमाला सुन्ने। अनि यो के हो?
हजुर चिया।
यो के फेरि? उहाँलाई
आहा चिया।
हजुर।
त चिया दिएर चाहिँ मलाई फेरि 200 भन्नलाई होला होइन?
ए म उहाँलाई चियाको पैसा लिन्छु, मैले उहाँसँग चियाको पैसा लिन्छु। मेरा बा उहाँको त यति फ्यान हो नि, म हजुरको यति फ्यान हो नि, या भगवान् साक्षात् हजुर त घट्न लागेको राजिनुले पत्ता लानु क्या, मेरो लागि घट्नु भएको होइन हजुर,
साक्षात् त्यो त हो, साँच्ची हो एकदम एकदम बिचरा।
मेरो लागि घट्नु भएको होइन हजुर, हजुरको एउटा गीत छ नि, नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सताए तिमीलाई,
सत्यानाश।
सताए कि सजाए?
सजाए तिमीलाई।
सजाए हजुर।
त्यो बिना अर्थ सजाउने मान्छे म होइन।
हो
तपाईँलाई त म अर्थ भएरै सजाउँछु के, त्यही कारण त यस्तो स्लिम चिलिम बनेर आएछु नि।
म त हजुर हेर्नुहोस्, हजुरको लागि यो ज्यान समर्पित गरिसकेँ हेर्नुहोस्।
अनि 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 ज्यान समर्पित गरे मान्छेले यो दुइटा दुइटा यस्तो मायाको प्रेम मिसाएर चाहिँ यस्तो फुल ल्याएको 400 रुपियाँ माग्छ है।
आफ्नो मान्छेसँग के हुन्छ र? हजुरले त यो ज्यानै हाजिर गरे, हजुरले यो हात मनपर्छ कि, यो हात मनपर्छ कि, यो हेकुलाको हड्डी मनपर्छ कि, हजुरलाई यो ओठ मनपर्छ कि, हजुरलाई यो फिला मनपर्छ कि, एकदम हाजिर अरे क्या मैले।
आमामा
अनि त्यस्तो मान्छेसँग मैले के पैसा माग्छु चियाको? त्यस्ता मान्छेसँग म पैसा माग्छु?
ए चियाको पैसा माग्दैनस्? त्यसो भए दे नि त।
चियाको पैसा माग्दिनँ। उहाँसँग त म चिनी चियापत्ती दुधको मात्रै पैसा लिन्छु। त्यही पनि हिसाब परेर यहाँ ल्याएको मैले,
ए चिया पसले।
नसकेको बाबा, मैले त नसकेको।
त्यही त भने,
यहाँ न पैसा दिन्छन् है, न पैसामा बोलाउँछन्, त्यहाँमाथि उल्टो पैसा लिने अर्को रहेछ।
त्यही त।
यहाँ हिसाब गरेर ल्याएको।
होइन होइन।
हजुरलाई यो चान्चुने चिया हो, इलाम पुगेर ल्याएको मैले हजुरको लागि। इलाम पुग्दाखेरि नाइट गाडी चढेँ, आउँदा जाँदा 1500 भाडा।
ए चिया लिन इलाम गएको?
चान्चुने चिया खुवाउँछु मैले, मेरो फेभरेट, म उहाँको फ्यान भएपछि म चान्चुने चिया खुवाउँछु, त्यहाँबाट ल्याउनुलाई, रत्नपार्क ल्याउनुलाई।
अयो
हजुरलाई मैले इलामको नाइट गाडीमा चढेर गएको नि म। अनि बिचमा मैले खाना खाएँ, मासु खाना 700 रुपियाँ। अनि फेरि भोलिपल्ट आउँछु भन्दा फ्याट्ट नेपाल बन्द।
अँ
एक दिन होटलमा बस्नु पऱ्यो, होटलमा बसेको 1250 रुपियाँ।
कस्तो महँगो चिया के
अनि होटलबाट घर आइसकेपछि अनि घर ल्याएर टक्क भाँडो बसालेँ, अनि फेरि दुध हालेँ, चिनी चियापत्ती सर्लक्क हालेँ। अनि त्यसपछि यसो बाहिर हावा खाएर नबिर्से तिमीलाई नपाएँ तिमीलाई गीत सुनेको त मर्लाक्क बिर्सेछु त भाँडो डढेर कालो। अनि त्यो भाँडाको बिल धेरै छैन, भाँडाको 600 रुपियाँ।
मारे हो।
ए भनेपछि टोटल कति पर्ने भयो त यो चिया?
अनि मैले बुद्धि लगाएँ फेरि, यस्तो सानो सानो भाँडा त डढ्दो रहेछ, ठुलो भाँडो ल्याएँ।
आयो
अनि ठुलो भाँडामा एक गाउरी पानी हालेँ, एक पोका दुध हालेँ, 1 किलो चिनी हालेँ, अनि भक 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 पकाएँ। अनि सर्लाक्क सुकाएर एक कप चिया लिएर आएको त सुकेको चिया हो यो। त्यो पकाउँदा पकाउँदा यहाँ ग्यास पनि सकिन्छ, ग्यास पनि 1500 है।
1500को पकाएको त
अनि हजुरलाई यहाँ जम्मा हेर्नु नि बिल, हजुर आफैले हेर्नु, 4800 रुपियाँको मात्रै बिल आएको छ। अनि मैले बढी लिएको छु, हिसाब पर यहाँ, हिसाब पर यहाँ
4800।
4800को चिया।
4800को एक कप चिया तपाईँको लागि लट्टेली, त्यति
यो त 5 स्टार होटलमा नि हुँदैन, कति महँगो चिया पऱ्यो।
त्यति त हुँदैन। यसले थाहा पायो क्या हो, अन्जुजी बाहिर जाँदाखेरि एकदम धेरै पैसा लिनुहुन्छ, एकदम पारिश्रमिक महँगो पारिश्रमिक लिनुहुन्छ भन्ने
तर
हजुर होइन, मलाई एकदम खुसी लाग्यो, तर होइन मलाई त्यस्तो विघ्न त्यति धेरै माया मिसाएर ल्याएको चिया म 4800 होइन, म 5000 दिन्छु।
यसले थाहा पाए जस्तो है हो।
एक किलो
हो 200 थप्यो।
5000।
5000 दियो, दियो आज पायो।
ल ताली ताली ताली।
ल
तर हजुर ढुक्काउनुहोस्, यो पैसा हजुरले तिर्दैन, यो पैसा मुन्द्रेले तिर्छ।
अँ
यसलाई होइन, यो केही गर्नु पर्दैन,
मुन्द्रे 5000 रुपियाँ निकाल्नु।
मैले ऐलान गरिदिएँ, मैले घोषणा गरिदिएँ ल 5000 मैले भनेको हो, तर उहाँले माग्नुभयो तपाईँसँग, तपाईँले
परेको छैन। लट्टेलाई 5000 यसलाई तपाईँले अहिले अब क्यास ल्याउनु भएको छैन होला, चेक काटिदिनुहोस्। डेट पनि केही गर्नु पर्दैन, 2079 सालको राख्दै हुन्छ। त्यतिखेरसम्म यो चिया खान सक्ने अवस्थामै रहँदैन।
मैले त्यसै भनेको छैन क्या अन्जुजी, यहाँ काम काम पैसा पाइन्न, खाना पाइन्न, यसै यसै गरेर खाम्ला भनेको हजुरले पनि गर्नुभयो मलाई।
हजुर बिचरा।
अनि सुन्नु न, हजुरको कस्तो राम्रो गीत छ, तर एउटा गीत मलाई त्यति चित्त बुझेन है मलाई।
हजुर
कुन गीत?
कुन चाहिँ त नि?
ए तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ। यो सरा कतै पनि पानी छैन, कहाँको पानी खानुभयो? यस्तो पनि खा गाम्ने। धारा धारामा पानी छैन, धारा पानीको सट्टा हावा आए, हावा आउँछ छ्वास्स तिर्खा लाग्यो हावा खाएँ। अहिले हेर्नुहोस् धारा हावा छ, माथि टङ्किया पानी टङ्की लेखे पनि हावा भरेर हावा टङ्की हो।
यो त हावाटङ्की भयो। अनि यो गीत गाएपछि झन् मेलम्ची आउने भनेर त कमसेकम सुरु त भयो नि त, बाटो खनेर
बरु यसलाई
त्यही त नि,
सबै हेर्नु होइन जितुजी,
हो, त्यही भएर त मैले हजुरलाई अब त्यस्तै मेला
हो
पुरै बाटो खनेर हैरान हैरान जम्मैतिर चाहिँ नि पाइप लगाउने भनेर।
सबैतिर मेलम्चीको पाइप गाड्नलाई बाटो खनिएको छन्, तर मेलम्ची कहिले आउँछ थाहा छैन।
यो अनि यो त यही गीतको कमाल हो नि त।
होइन होइन पख्नुहोस्, मैले लेखेको छु कि चुप लाउनुहोस्, यो फेरि गाउनुपर्छ रिमिक्स भनेर, ब्याक एगेन भनेर।
ल भन्नुहोस् न।
कस्तो ल सुन त, ल सुन त।
ए जल स्रोतको धनी देश हो, जल स्रोतको
अहै
आफै हो रे।
धनी देश हो यो विश्व सारामा, यो विश्व सारामा। हे मेलम्ची जागो ठेकदारै भागो, मेलम्ची जागो ठेकदारै भागो, पानी छैन धारामा, पानी
आहा आहा,
पानी छैन।
छैन धारामा। यो गाउनुहोस् पर्छ अब यहाँ।
गाए गाए केटाले गाए ल।
हस्,
ए साँच्ची नम्बर ल्याइस् है तैँले भाइ,
हजुर
म यो चाहिँ फेरि एकनारायण भण्डारीलाई भन्छु, अनि त्यहाँबाट फेरि चाहिँ नि चट्ट लाएर हजुरको चाहिँ नि शब्द सङ्गीतमा, ए सङ्गीत त त्यही हो क्यारे होइन?
ए साँच्ची नम्बर ल्याइस्। शब्दमा
होइन, ल म गाइदिन्छु ल।
हस्
यो गीत गाउने खेल्ने चाहिँ हजुर म है।
ल ल लटो हस्
ल म अहिले लाग्छु है दादा।
ल ल ल ल धन्यवाद।
बाबु नि, बाबु यहाँ बस।
हजुर
नै तिमीलाई आज यति राम्रो गीत गाएको छ मेरो भाइ आमै नि, यत्रो 4800को चिया नखाइ जान्छौ?
अब यो चिया पिउँ कि नपिउँ?
ए 1 किलो चिनी यहीँ छ।
ए ल खाऊ बाबा, खाऊ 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 खाऊ।
एक गाग्रो पानीमा एक प्याकेट दुध।
ल 4800को चिया आफै खाऊ बाबा, जाऊ।
अनि के
भरे अलिकति भात छ भने भात पनि हालेर खानु चियामा, एकदम मिठो हुन्छ।
4800को हेर्नु चिया पोख्यो पनि हेर्नु कति कति सय गयो त्यहाँ,
यो झन्डै 150-200को त यहाँ छ बाबु, चाट चाट
हजुर
चाट 150 छ।
150-200को यहाँ छ।
त्यो हजुरले चाटै हुन्छ नि त।
ल
ए 4800मा फेरि 5000 दिन्छु भनेको होइन, अनि फेरि 400 रुपियाँ 54, यसो गरौँ 5500 दिदिउँ।
5500 के छैन। केही सोध्नु छ अन्जुजीलाई?
सोध्नु त केही छैन, अब गीत त राम्रो गाइहाल्नुहुन्छ। अन्जुजीको त म फ्यान हो, डबल फ्यान है
Thank you.
अँ तपाईँ कुन के हो, यस्तै टेबल फ्यान कि माथि सिलिङ फ्यानै हो?
होइन। एसी अब ए पुरै घरभरिको फ्यान, त्यो फ्यान हो।
त्यस कारणले त उहाँले दुईवटा चलचित्रमा मसँग काम गर्नुभएको छ होइन हजुर?
तर
हो हजुरले गाएर तपाईँले नाच्नु भएको छ?
एकदमै एकदमै। सुर्के थैली खै भन्न, सुर्के थैली खै, काटेर बुनेको सुर्के थैली खै, पूर्व पश्चिम रेल छुक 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 गुडेको सपना
खै भन्न सुर्के थैली खै चौबन्दी बुनेको सुर्के थैली खोइ चिमरेल छुक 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 गुडेको सपना।
सपना देखे मायालु तिमीसँगै रिङ रोड घुमेको।
देखे मायालु तिमीसँगै रिङ घुमेको।
अनुजी अब कुरा गरौँ, अहिले लिनदिनको पनि कुरा भएको थियो।
राजन राज शिवकोटीज्यूलाई धन्यवाद।
अब जस्तो गीत रेकर्डिङको कुरा गरौँ न।
एकदमै धेरै
रेकर्डिङ चाहिँ हजुरको चाहिँ स्टुडियोमा गर्दाखेरि यी नेपालतिरै हुन्छ कि विदेशतिर पनि जानुहुन्छ कि के छ?
म रेकर्डिङ चाहिँ नेपालमा त अब अभियसली भइहाल्छ, तर विदेशमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अमेरिकामा चाहिँ तेस्रो पटकसम्म म गएँ, अस्ति पनि म गएर आएको छु त्यहाँ हजुर।
अमेरिकामा।
अनि त्यही बस्ने दौरानमा नै हाम्रो तुच्छे नाराज नै पनि त्यहीँनिर काम गरे हो होइन, वान टेकमा त्यही भएको
जस्तो अहिले नेपालमा भएका स्टुडियोहरू एकदमै क्वालिटी भएका छन्। जस्तो अब पहिले पहिले त तपाईँहरू भयो, रामकृष्ण ढकाल दाईहरू, केही वरिष्ठ गायक गायिकाहरू चाहिँ बम्बई गएर गीत रेकर्ड गर्ने चलन पनि थियो। आजभोलि अन्जु पन्तको लागि सुट हुने स्टुडियो छ नेपालमै?
होइन। त्यो त अहिले त यति एडभान्स भइसकेको छ होइन। अहिले नेपालमा पनि म मेरो स्रष्टाहरूलाई यसै कार्यक्रम मार्फत पनि म धन्यवाद भन्न चाहन्छु कि थोरै पैसामा, अब हामीहरूमा त अब जनसङ्ख्या थोरै छ, मार्केट सानो छ नि त, त्यो कारणले थोरै पैसामा उहाँहरूले यति धेरै मेहनतका साथ, उत्साहका साथ फेरि है यति धेरै त्यो इन्डियाको दाजुमा गीतहरू बनाउनु भएको अहिले होइन, त्यति धेरै मिठा मिठा गीत आएको छ होइन,
हो, एकदमै राम्रो हो,
हो
लभ सङहरू त्यस्तै चलचित्रका अनगिन्ती चलचित्रका गीतहरू आए, एल्बमका गीतहरू आए, तर उहाँहरूले यति पैसामा यति धेरै उत्साहजनक काम गर्नुहुन्छ भने यदि इन्डियाको जस्तै पैसा आउने हो भने त के गर्नु?
कुरै भएन।
तर त्यो हामीले जिउँदोले आशा राख्छ होइन, आशामा जीवन हुन्छ, त्यस कारणले आशा गरौँ।
एकदम।
धेरै कुराहरू परिवर्तन हुँदैछ, सुरुवात हुँदैछ।
हजुर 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 आशा गरौँ भर नपरौँ, आफ्नो कर्म गर्दै जाउँ अगाडि, होइन?
होइन, भर पनि पर्नुपर्छ।
तर तपाईँ यति पैसामा, थोरै पैसामा छ यस्तो इन्डस्ट्री, यस्तो कुरा गर्नुभयो, तर अन्जुजीलाई लिन लाग्यो भने त एकदमै महँगो, छोइसक्नै छैन। बाहिर विदेशतिर कार्यक्रम गर्दा जाँदा नि एकदमै बढी डिमान्ड गर्नुहुन्छ अन्जुजीले भन्छन्।
होइन, त्यो चाहिँ सुरुवातदेखि नै महँगी गायिका चाहिँ भन्ने चाहिँ हुन्छ होइन, तर अब प्रोफेसनलिजम पनि राख्नै पर्छ। यो चाहिँ किन गर्दाखेरि मैले चाहिँ यो ठाउँसम्म आइपुग्नलाई चाहिँ नि धेरै गाह्रो पर्यो होइन, कतिले त गीतै दिँदैन भन्ने पनि एजेन्डा नै सुरु भयो।
अरू चाहिँ छासा छुस्सा जति आए पनि डाक्टर ठिकै छ भनेर कार्यक्रम गर्ने छासा छुस्सा, तपाईँ चाहिँ एकैचोटि ड्वाम्मै जाने घ्वाम्मै।
त्यो कुरा पनि सही हो, तर प्रोफेसनलिजम जोगाउनलाई बडा गाह्रो।
हजुर हजुर, ओ भइगयो नि। ल
अहिले नानीहरूलाई चाहिँ नि ऊ होस्, राम्रो होस् भनेर हो।
ठुलै नानी आइनी यहाँ त। यो हाम्रो कमेडी क्लबको विशेषतै यही हो, कतिखेर को कुन दिशाबाट आउँछ भन्ने छैन यो।
कति तिर्खा लाग्यो त।
कति कति कति
ओ फुलन्देको आमा केही बोल्छौ कि पानी मात्रै खान्छौ?
तिर्खा लाग्यो पानी खाएँ, मैले के बिराएँ। पानी त खाइयो खाइयो, मसँग बुलाकी छ कि अब कसैले यति मुख च्यात्दा पानी छिर्छ, आफ्नो त पानी छिराउनलाई नि यति मुख च्यात्नु पर्छ। समस्या समस्या।
मैले के बिराएँ, तिर्खा लायो पानी खाएँ, गएको कसले?
खाने अन्जु पन्त
अनि आज कमेडी क्लबमा को आएका छन्?
छोरी आमा आउनु भएन?
ल के
अन्जु पन्त त साथी साथी नि त, आमा आउनु भएन छोरी?
ल
मम्मी त घरमै होइसिन्छ।
मम्मी घरमै होइसिन्छ, उहाँ अन्जु पन्त नै हो।
अन्जु पन्तै हो रे। अनि के साह्रो दुब्लाको लो
होइन, उहाँको स्वर पो त्यस्तो त, सुमधुर स्वर, एकदमै बोल्ड भोइस त, मान्छे त त्यस्तै हो नि, ठुलो आवाज हुनलाई मान्छे पनि ठुलै हुनुपर्छ र।
स्वर पो त्यस्तो। ए यस्तो यस्तो अब छोरीभन्दा आमाहरू तरुनी भएर पो रहेछ गीतहरू पनि। छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले फुलन्देको आमालाई जान्छ झिल्के ड्राइभरले।
राम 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 राम।
त्यही भएर पो यस्तो यस्तो गीतहरू आउँदो रहेछ।
वाउ वाउ, कस्तो राम्रो डान्स गर्नुहुँदो रहेछ भाइ तपाईँ त।
डान्स त्यो त नदेखाएको, कमै मात्रै देखाएको।
हजुर,
के साह्रो उबेलाको साथी के साह्रो दुब्लाउनु भएको, कोही उठ्नु त।
आमामामामा, ऊ बेलाको साथी कहिलेको साथी हो?
लो
ल धेरै स्वर तानेर होला यताको जम्मा मासु जति निस्किसक्यो, अब तान्दा त यहाँको पनि भक्लक्कै निस्किन्छ होला। अब धेरै नतान्नु स्वर।
हस्, म तान्दिनँ त।
ल बिचारी बस्नु बस्नु।
हो के, बसौँ।
आफ्नो साथी सङ्गीहरू यस्तो देख्दा साह्रै दुःख लाग्छ।
के
दुःख लाग्छ।
आफूलाई खाउँ भनेर यो त्यो बाटोमा मोमो किनेको ठेलामा लु तपाईँ खानु
ल
हो के, तपाईँले त पैसा माग्नुहुन्न नि है?
मोमो। हँ
पैसा?
केही छैन।
ओहो हो हो, यत्रो सुन चाँदी झपक्कै लगाएको दुई पैसामा बिक्छु होला।
अनि के अन्जुजीलाई मोमै ल्याइदिनु हो?
मोमै ल्याइदिएको नि त,
वाउ, साँच्चीकै मलाई कस्तो मनपर्ने मोमोको टेस्ट।
मैले मोमो खुवाएँ के बिराएँ? वाह।
तर यो कोट्याउने चम्ची चाहिँ छ कि छैन हौ। तर मोमो खानु पहिला एउटा कुरा चाहिँ ध्यानमा राख्नु, यो लुगा कस्तो खालको यसो यसो तन्किने खालको हो कि होइन?
हजुर,
फेरि अहिले त बजारमा पनि दुई खालको लुगा छ कि, एउटा यसो रबर जस्तो तन्किने लुगा हुन्छ कि पेटेक पेटेक गर्छ, अर्को चाहिँ फेरि त्यो सिउनी फेरि फाट्छ क्या त्यो मोमो खान्छ।
यो होइन, यो स्ट्रेचेबल छ क्या, यो केही हुँदैन,
आफ्नो फेरि गहना पनि झुन्ड्यो, पक्रिँदा गर्नु त
ल के हो आज गहनै मलाई जिम्मा लाग्छ।
लुगा तन्किने खालको हो नि, खाँदा हुन्छ
स्ट्रेचेबल छ, खाँदा हुन्छ।
खाँदा हुन्छ मोमो।
भरे खानु। चक्लेट पनि ल्याएको थिएँ,
ए तपाईँलाई त के हो यस्तो यो?
ओ
बाफ्रे।
चक्लेट त मै खान्छु कि दिपा खाने?
होइन होइन, अन्जुजीलाई नि दिनु, यति राम्रो गीत गाउनु भएको छ।
बिचरा उहाँ चाहिँ
म आज झन् अघिदेखि मैले मगाएन।
खाने? के दाँत किराले खायो भने माग्ने बुढो जस्तो अगाडि झर्या दाँत राम्रो देखिन्छ अन्जु पन्तलाई? कस्तो खालको हौ? दिपालाई पनि अगाडिको दाँत दुईवटा झऱ्यो भने माग्ने बुढो जस्तो देखेको राम्रो लाग्छ। बरु बुढेसकालमा मै खान्छु।
होइन नै, मलाई दिनुहोस्।
केट परिरहेछ यो पनि के हो, घामले पिलिक्कै परिगएको छ।
हेर कस्तो कस्तो के अब उहिलेको साथी र एउटा चक्लेट धरी नदिने।
त्यही हो नि।
त्यो तपाईँको भलाइको लागि। साँच्ची सबैले देख्नु भएको छ कि छैन? अन्जु पन्त र दिपाश्री त उस्तै उस्तै आँखा देखिन्छ, दिदी बहिनी जस्तै देखिन्छ।
दिदीबहिनी त हो नि,
ए हो त, हो नि,
देखिन्छ कि देखिँदैन?
देखिन्छ
देखिन्छ आँखा जस्तै।
तर एउटै मात्रै फरक, एउटै घरको दिदी बहिनी भए पनि भाँडामा डढ्या भातसम्म सोरेर खाने जस्तो उता परेको छ, यता चाहिँ कोकाइ कोकाइ भन्दा नि नखाने जस्तो जिउदा।
देखिन्छ देखिन्छ।
तर चेहरा चाहिँ मिल्या छ।
ए ल
मेरो हो।
अन्जुजीले चाहिँ भित्रदेखि स्वर निकालेर गीत गाएको, म चाहिँ बाहिर मात्रै हाँसेको, आगो आगो भन्दै, त्यही भएर।
तपाईँको त निकाल्दा नि निस्किँदैन, सबै टाइट छ, जिउ नै डल्लो परिसक्यो।
ब्लकेज रे क्या।
म पनि अब यो फिल्डमा आऊँ कि भनेको गीत गाउनु तपाईँलाई कतै सेकेन्ड पार्छु कि भन्ने अर्को त्रास डर छ।
अब यो उमेरमा आएर उहाँसँग गीत गाउन सकिन्छ?
ल गीत गाउनु म सक्दिनँ, एउटा सरगम सुनाइदिउँ।
कुन?
सुनाएपछि पो हुन्छ त कुन रे, सुनाइदिउँ।
तपाईँ कति राम्रो भयो क्या अचेल,
म यस्तै पहिला पनि यस्तै थिएँ नि त, के अचेल रे।
होइन? अझ अहिले अझ निक्रेको छ एकदम, के राम्रो देखाएको छ भनेदेखि के भन्नु र।
हो र, योभन्दा अझै दुब्लाउनु झन् राम्री देखिँदै जान्छु कि। एउटा सरगम सुनाउनु पर्यो,
ल ल,
सरगम।
ल ल ल सुनाउनुहोस् न।
मिस्टेक भए गाली नगर्नु होला।
ल
सा नि सा प नि सा ग म, त्यहाँदेखि के प हौ थम्नु नि। साथी ऐठन परेको छ उता, आनन्द ढुक्क के खालको मान्छे।
अनि मलाई सुनाउनु भएपछि सुनेको नि त।
तपाईँ भन्नु त मलाई सुन्न मन लागेको थियो क्या, त्यत्तिकै नकल गर्नु।
म त यहाँ यस्तो यो टुक्रे उस्तादै होइन म त।
त्यो सुनाउने ओर्ने त्यो नेत्र टेन्सनतिर नलाग्नुहोस् नि यार।
ए यो जहाँ गयो नि त्यस्तो यो मलाई
गीत सङ्गीत त जसले पनि गाउँछ र अन्जुजीले त गाएको गीत सबै अब्बल छ होइन? उहाँ त क्यारिकेचर पनि गर्नुहुन्छ, क्यारिकेचर सुन्नुहोस् न उहाँको।
लु न त सुनौ न त।
हो लु एकताल दर्शकहरूले ताली है ल है आमै। ल अन्जुजी एउटा आज एकदम एकदम त्यो हामीले सौभाग्य पाऊँ। क्यारिकेचर उहाँको खतरा हुन्छ त।
अब
ल है ल है,
अब म गायिकाहरूकै नै मिमिक्री गर्छु है त।
ओके,
हजुर हजुर एकदम एकदम।
पहिला सुरुमा हामी कसलाई बोलाउँ भन्दाखेरि हाम्रो आदरणीय तारा देवीज्यूलाई है त।
आहा वाह वाह, ताली एकचोटि आदरणीय तारादेवीज्यूलाई।
उहाँ आउँदै हुनुहुन्छ है त।
ल ओके,
अब आउँदै हुनुहुन्छ तारा देवी।
तारा देवीज्यू।
वाह वाह
भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा
वाह
आहा
हिमालका विशाल फाटाहरूमा।
वाह,
अब तारा देवीज्यू जानुभयो, अब फेरि आउँदै हुनुहुन्छ को थाहा छ?
को
अरुणा लामाज्यू।
ओ ताली।
उहाँ चाहिँ अब उहाँ तारादेवीज्यू उभिएर चट्ट लाएर दिइसक्नुभयो होइन उहाँले आफ्नो पर्फर्मेन्स। अब अरुणा लामाज्यू चाहिँ खासमा बसेर दिनुहुन्छ कि, म एक फेर है। उहाँको यस्तो हुन्छ, दर्शकहरू यहाँ अगाडि हुनुहुन्छ तर उहाँ दर्शकलाई I contact गर्नुहुन्न है, उहाँको एकदमै आँखा चाहिँ तलतिर हुन्छ है। पोहोर साल खुसी पर्दो जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
वाह वाह वाह,
अरे ओ my God, एकदम
प्रतिभा की धनी।
त
धनी।
अब
गीत पनि कति राम्रो है। अब लुगा फाटेको भए पो सियो धागो लाउनु, मन फाटेको केले सियो खतरा छ।
होइन अचेल त छ, अपरेसन गरिँदैन त है, त्यो पनि सियोले त हो नि।
अनि त्यो अपरेसन गर्दा मन भित्र भने मुटु हो, मुटुतिर फाटिहाल्छ नि।
अरू को आउँदैछ स्टेजमा अब?
अब उहाँ पनि जानुभयो होइन टक्क लाएर। अब आउँदै हुनुहुन्छ को होला भन्दाखेरि
फुलानिदिएको आमा, ए म त गायिका होइन।
अब इन्टरनेसनल्ली जाउँ त हामीहरू होइन। अब आउँदै हुनुहुन्छ लता मङ्गेशकर।
वाह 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 वाह,
चट्ट लाएर आउनुहुन्छ उहाँ। उहाँ गीत गाउनुहुन्न फेरि, उहाँ चाहिँ नमस्कार,
नमस्कार।
नमस्कार,
हमारे जमाने में हम और किशोरदा बहुत गाना गाया करते थे।
वाह वाह वाह,
वाह वाह वाह,
भेरी गुड।
हमारे बहन आशा, हम उनको कहा करते थे कि हमारे जैसी आवाज में मत गाया करो, लेकिन वो मानती ही नहीं, तो मुझे बहुत दुख भी हुआ।
या लभली।
हैन? र मेरो चाहिँ आजलाई यति नै भन्नु छ। नमस्कार।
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 अब हजुरलाई पनि हामीले नमस्कार गर्नुपर्ने बेला भइसकेको छ अन्जुजी।
अब के सबै गायिकाहरूको नक्कल गर्नुभयो, म नि गायिका बन्छु, तर म चाहिँ कुन पोजिसनमा गाउँछु भने यो पोजिसनमा। त्यसमा चाहिँ लुगाले हुँदैन मेरो त नक्कल गर्ने, त्यस्तो लुगाले।
ल मेरो पनि हुन्छ नि, किन न मैले भने अघि नै भनिसकेको छु, स्ट्रेचेबल हो। ए कस्तो नाइ?
नाइ
के नाइ?
तन्की नै रहेछ।
है, thank you.
म लाग्छु है मुन्द्रे हो, म लाग्छु।
ल ल ल प्लिज।
लागेको? लु तिर्खा लाग्यो, पानी खायो, मैले के बिरायो है, खायो खायो
गर्मी छ त।
बाई।
पानी खायो, मजाले खानु, गर्मी छ। ओके, जोरदार ताली। अब अन्जुजी, हामी अन्तिम अन्तिम चरणमा आयौँ। आजभोलि हजुरको गायनको व्यस्तता त छँदैछ, सामाजिक कामतिर पनि लाग्नु भएको छ भने हामी समाचारहरू सुन्छौँ। अन्जु पन्त फाउन्डेसन खोलेर तपाईँ सहयोग गरिरहनु भएको छ, अलिकति बताइदिनुहोस् न।
हजुर धन्यवाद। फाउन्डेसन चाहिँ नि 2 वर्ष पुरा भएर 3 वर्ष रनिङ गरिरहेछ है। अनि फाउन्डेसनले चाहिँ नि नानीहरूको पढाइ लेखाइको लागि विशेष जोड दिन्छ।
हजुर
मेरो इच्छा चाहिँ यो हो कि हाम्रो जति पनि कर्णधारहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब खाल्टामा नपरोस् है। त्यो कारणले शिक्षा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। त्यस कारणले शिक्षाको लागि चाहिँ बेसी काम गर्छु म। अनि अहिले चाहिँ फेरि पर्साको पटेरुवामा,
हजुर
सुगौली पटेरुवामा चाहिँ 35 घरको लागि आह्वान भइरहेछ।
हजुर,
त्यसको लागि चाहिँ म खटिरहेको छु दिनरात। त्यस्तै छ। म सबैलाई चाहिँ आग्रह पनि गर्न चाहन्छु कि अब सबैजना हातेमालो गरेर त्यहाँ त्यो दुःखमा परेको हाम्रो छुटेको परिवारहरू हुन् उहाँहरूलाई अलिकति केही राहत होस् भन्ने चाहना हो।
एकदम एकदम एकदम। यो कार्यक्रम जसले हेर्नुहुन्छ अवश्य पनि सहयोग गर्न चाहनुहुन्छ भने अन्जुजी अगाडि हुनुहुन्छ। एकदम तपाईँको फाउन्डेसनको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ। अरू नानीहरू पढाउने कुरा गर्नुभयो, आफ्नो घरको निजी खुद आफ्नो नानी चाहिँ के गर्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ छोरी?
Thank you. मेरो छोरी अहिले 12मा हो। अनि अब पढाइ राम्रो छ।
अनि गायनमा के छ? के अन्जु पन्तको छोरी फेरि अन्जु पन्त जस्तै गायिका भएर आउने सम्भावना छ अथवा के छ?
नानीको इन्ट्रेस्ट त हो, अब 6वटा भाषामा गीत पनि गाउँछ होइन, तर अब बडी स्ट्रक्चर अनि फेसका कदहरू सबै कुराहरू हेर्दाखेरि चाहिँ नि एक्ट्रेस हुनुपर्ने जस्तो लाग्छ।
आमा गायिका छोरी नायिका हुने सम्भावना छ एकदम।
र अब सायद मलाई लाग्छ छिट्टै नै हामी आमा छोरीको एउटा भिडियो पनि आउँछ होला।
वाह, हामी त्यो सबै प्रतीक्षा गर्छौँ। यति राम्री ब्युटिफुल अन्जु पन्तजीको छोरी सहित आउँदाखेरि झन् कति राम्रो होला। हामी नानीलाई पनि शुभकामना दिन चाहन्छौँ। हजुरलाई पनि बाँकी कार्यक्रमका लागि सबै कार्यका लागि चाहिँ एकदम धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
धन्यवाद,
आज व्यस्तताका बावजुद पनि मुन्द्रे कमेडी क्लबमा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भन्दै अब हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ।
धेरै धन्यवाद। हस् हस्, thank you.
एकदम धेरै छ। अब लट्टेले चिया पनि महँगै खुवाउनु खोजेको हो, फुल पनि दिएको हो, फुलन दिएको आमाले दिएको मोमो पनि यहीँ छ, चक्लेट चाहिँ गोजीमा हालेर उसै लिएर गएको छ।
मोमो पनि यहीँ छ।
खैर केही छैन। म अध्यक्षज्यूलाई पनि बोलाउन चाहन्छु, कृपया यता आइदिनु होला। एकदम ब्ल्याक ब्ल्याक ड्रेस मिलेको छ। आहा, अब त्यसै गरी हाम्रो लट्टेलाई पनि आउन अनुरोध गर्न चाहन्छु। हाम्रो फुलन्देको आमा, हाम्रो घरबेटीज्यू, घरबेटीज्यू र दिपा हाम्रो अध्यक्षज्यू चाहिँ दुईपट्टि, बिचमा अन्जुजी बस्दा त कस्तो गजब हुँदो रहेछ।
पुरै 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 पेलिएको अन्जुजी।
अँ साँच्चै।
ओके, आदरणीय दर्शक महानुभावहरू, आदरणीय गायिका अन्जु पन्तसँग पनि हामीले रमाइलो रमाइलो कुराकानी गऱ्यौँ। हामीले हँसाउने प्रयास गरिरहेका थियौँ, तर स्वयं अन्जुजीले झनै हामीलाई हँसाउनु भयो। एकदम बहुमुखी प्रतिभाको धनी, एकदमै वरिष्ठ गायिका जसले आज हामीलाई समय दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम हेर्ने सबैलाई धन्यवाद दिँदै आजको लागि बिदा लिन चाहन्छौँ। फेरि अर्को हप्ता आउँछौँ। अहिले नमस्ते। Thank you very much.
नमस्ते।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
Anant भोगको पिसा आटा।
KPPVC Kaushal, Kohinoor Ply.
Tropicana Slice.